हिमालमा बितेका चाहिँ आरोहीहरूको बालबच्चाहरूलाई अहिले हामीसँग 68 जना चाहिँ बालबच्चा छन्। कक्षा 3 देखि चाहिँ मास्टरसम्म अध्ययन गरिरहेका छन्। हामीले उहाँहरूलाई पढाइरहेछौँ, उहाँहरूको चाहिँ व्यवस्था गरिरहेछौँ अहिले हामीले चाहिँ। र ती बाहेक चाहिँ हिमालसँग र आरोही, हाम्रा मजदुर र हिमाली क्षेत्रका र जहाँ हिमाल छ त्यहाँका मानिसहरू र नेपाल सरकारको बिचमा एउटा हामी चाहिँ स्टेक होल्डरको रूपमा उहाँहरूको बिचमा पर्ने कुनै पनि कुरामा, नीतिगत कुरामा एउटा चाहिँ सहभागिता हामी बिचमा बसेर समन्वयात्मक काम हामीले काम गरिरहेछौँ, उहाँ यसो चाहिँ काम गरिरहेछौँ। र अर्को चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धमा पनि हामीले चाहिँ विशेष गरेर चाहिँ बोर्डरको काम हाम्रो चाहिँ स्पेसली उत्तरी ठाउँमा चाहिँ हाम्रो हिमाल हामीले बुझेका छौँ। हाम्रो आरोहीहरूले, हामी आरोहीहरू पठाउने बेलामा आरोही आरोहण मात्रै गर्दैन कि उनीहरूले चाहिँ त्यो ठाउँको साँच्चीकै अब किनकि हिमालमा पहिरो गइरहने, बाढी पहिरो हुने, हिमताल फुट्ने, त्यसले गर्दा हाम्रो जियोग्राफिकल चाहिँ कतिपय चाहिँ म्यापिङ नै पनि बिग्रिने बाँधने ती सब कुराहरूको अध्ययन पनि हामीले नै हाम्रो आरोहीमा माथि गर्छौँ। ती कुराहरूको सबै रेकर्ड हामीसँग राख्छौँ। परराष्ट्र मन्त्रालयले चाहेको बेलामा हामी ती चाहिँ सूचनाहरू पनि हामी उपलब्ध गरिरहेछौँ। नेपाल पर्यटन सङ्घ मार्फत चाहिँ हामी गरिरहेछौँ। अर्को चाहिँ हामीले एकाडेमिसियनहरू तयार पार्नुपर्छ भनेर चाहिँ अहिले नाथममा गएको छ नेसनल माउन्टेन एकाडेमी पनि, त्यो हाम्रै पहलमा खोल्या हो। अहिले चाहिँ सोलुखुम्बुको कारमा त्यो चाहिँ ठुलो एकाडेमी खोलेको छ। हामी चाहिँ सर्ट टाइमको ट्रेनिङहरू दिन्छौँ, तर यो देशको पर्यटन अहिले चाहिँ हामीले चाहिँ लर्निङ बाई डुइङ सिस्टमले काम गरिरहेछौँ। तर यसरी हुन भविष्यमा चाहिँ एकाडेमिसियन अलिक पढे लेखे मानिसले यो इन्डस्ट्री चलाउनु पऱ्यो भन्ने हिसाबले चाहिँ त्यो नेसनल माउन्टेन एकाडेमी पनि हामीले सुरुमा चलाउने प्लान गरेको थियौँ, तर पछि फेरि त्यहाँ युनिभर्सिटी अब एकाडेमी चलाउँदाखेरि चाहिँ नियम कानुनको कुराहरू हुने र त्यो हाम्रो संस्थाले गर्न नसक्ने भएले हामीले मन्त्रालयकै नाममा त्यो जग्गा किनेर त्यो खोल्ने काम, त्यसमा पनि विशेष भूमिका हामी खेल्छौँ। र त्यहाँ पढाउने चाहिँ इन्स्ट्रक्टरहरू पनि सबै हाम्रै स्टुडेन्टहरू, हामीले नै पढाएको स्टुडेन्टहरू त्यहाँ गरिरहेको छ अहिले चाहिँ। र सबभन्दा ठुलो कुरा चाहिँ अब हामी कहाँ चाहिँ यो संस्था चाहिँ अहिले हामी 2200 जना चाहिँ हाम्रो 2260 जना होला हाम्रो मेम्बर छ। त्यो 2260 जना चाहिँ सबै आरोही, मजदुर, पर्यटन व्यवसायी, नेपालको माउन्टेन एकाडेमी, माउन्टेन एडभेन्चर र अल्पिनिजमलाई आत्मसात गर्ने सम्पूर्ण नेपालीहरू चाहिँ त्यसको मेम्बर छन्। र ती
हामीलाई खुसी त लागेको छ, हामीले 25 वर्ष मनाउन सफल भए, तर पनि हिमाल चढेको आरोहीहरूले हिमाल चढाउन थालेको 25 वर्ष मात्रै भएको जस्तो लाग्दैन मलाई। 73 इयर्स नागिसकेको छ सगरमाथा चढ्न थालेको र सगरमाथामा हाम्रो आरोहीहरू गाइड गर्न थालेको। र आजसम्म पनि आरोहीहरूको लागि एउटा राम्रो चाहिँ म विशेष गरेर दुई तिनवटा बुँदामा मात्रै भन्न चाहन्छु। जस्तै यो नियम कानुन बमोजिम दफा नम्बर 10 सम्पर्क अधिकृत भनेर राख्नु भएको छ र सम्पर्क अधिकृतको बारेमा पनि अलिकति हाम्रो आरोहीहरू यति सक्षम छन् अहिले, जो सगरमाथा चढिसकेर पनि उनीहरू राम्रो एजुकेसन लिएर पनि आरोहण पेसामा लागिरहनु भएको छ र उहाँहरू दक्ष हुनुहुन्छ। उहाँहरूले लेजेन्ड अफिसरको ट्रेनिङहरू पनि लिइसक्नु भएको छ र उहाँहरू त्यो ठाउँमा गएर क्याम्प फोरसम्म गएर पनि सम्पर्क अधिकृतको चाहिँ भूमिका निभाउन सक्ने क्षमता उहाँहरूमा छ। यसो हुँदाखेरि पनि अहिले हामीले वर्षमा 5 जना मात्रै सम्पर्क अधिकृत पठाउन सक्ने भएको हुनाले हाम्रो माग चाहिँ के छ भने यो सम्पर्क अधिकृतको सङ्ख्या चाहिँ सकेसम्म बढाउनु पर्यो भन्ने बारम्बार हाम्रो माग राज्यलाई त्यही थियो, जसले गर्दाखेरि माथि गएर सम्पर्क अधिकृत बेस क्याम्पसम्म मात्रै होइन कि क्याम्प फोरसम्म नै गएर त्यहाँको हरेक गतिविधिहरूलाई चाहिँ राज्यलाई इन्फर्मेसनहरू दिन सकोस्, त्यहाँ के भइरहेछ सबै गतिविधिहरू। जस्तो हिमालमा सम्पर्क अधिकृत भइसकेपछि धेरै कुराहरू भइरहेको हुन्छ, त्यहाँ दैनिक कहिले एक्सिडेन्टको कुराहरू हुन्छ, कहिले फोहोर मैलाका कुराहरू हुन्छन्, कहिले अरू अरू एक्सिडेन्ट अरू अरू समस्याका कुराहरू हुन्छन् होइन। त्यसै कारणले गर्दाखेरि हाम्रो आरोहीहरू चाहिँ सम्पर्क अधिकृत जाने एकदम योग्य हुनुहुन्छ। सम्पर्क अधिकृतको सङ्ख्या चाहिँ कम्तीमा पनि 50% जति बढाउन सक्यो भने हामी एकदम खुसी हुन्छौँ, यो भन्न चाहन्छौँ र आरोहीहरूको माग पनि त्यही छ।
चढ्न आउँदै गर्दा नेपाल सरकारले नर्विक हस्पिटलको मेडिकल रिपोर्ट लिए भन्यो भने ऊ एक महिना पहिला आएर मेडिकल चेक गरेर ठिक छ कि छैन फिर्ता गर अनि डिसाइड गरेर चढ्न आउनुपर्ने हो। कम्तीमा विदेशी मेडिकल उसका देशमा लागू भएका मेडिकल ठाउँबाट अथवा उसको आन्तरिक ठाउँबाट पास भएको स्वास्थ्य बिमाले काम गर्न नसक्ने हो। हामी नेपाल त्यति अविश्वास, हामीले विदेशीलाई विश्वास नमान्न सक्ने अवस्थामा हो। दोस्रो कुरा म भन्छु यहाँलाई, कुनै पनि विदेशीले हिमाल आरोहण गर्नको लागि विदेशी मुद्रामा चाहिँ रोयल्टी तिर्नुपर्ने हुन्छ। भारतीय पर्यटकले नेपालमा हिमाल आरोहणको रोयल्टी तिर्दा अहिले पनि उनीहरूले भारतीय मुद्रा जम्मा गरे तापनि नेपालको खातामा नेपाली रुपियाँ जम्मा हुन्छ। हामीले अहिले पनि नेपाली रुपियाँबाट भारतीय पर्यटकको रोयल्टी तिर्न सक्ने व्यवस्था यो कानुनले गरेको छैन।
यो नेपालका हिमालहरू 8000 मिटर अल्का अहिले 8वटा छन्, हामीले 14वटा दाबी गरेका छौँ। यसको प्रमाणित गर्ने संस्था UIAA, जसले नेपाल बाहेक अन्य देशका पनि 5वटा हिमालहरूलाई मान्यता दिएको छ। भनेपछि के UIAA मान्यता दिएका हिमाल चढेर आएको आरोहीलाई पनि हामीले सगरमाथा चढ्नलाई नेपालको 7000 मिटर अनिवार्य गर्नु के उपयुक्त हुन्छ त? ख्याति प्राप्त भए इन्टरनेसनल माउन्टेन गाइड त्यहाँभन्दा हाम्रा उपस्थित भए। यी दुईटा कुराले मात्रै पर्यटन मन्त्रालय यसमा खनिएको हुनुपर्छ। या त विदेशी एनजिओ आइएनजिओले नेपालको पर्यटन व्यवसाय ध्वस्त गर्नुपर्छ, नेपालको माउन्टेनरिङ ध्वस्त गर्नुपर्छ। यो हुँदा पनि नेपालको पर्यटनलाई सिद्ध्याउन सकिन्छ र माग्ने बनाउन सकिन्छ भन्ने उद्देश्य थियो। दोस्रो उद्देश्य भनेको पर्यटन मन्त्रालयले कहीँ न कहीँ यी निजी क्षेत्रलाई र यी आरोही र यी आरोहीका टुहुरा परिवारलाई, तपाईँहरू समितिको मान्छे एकैचोटि थामे जानुहोस् त, एकचोटि तपाईँहरू चाहिँ सङ्खुवासभाको गाउँमा जानुहोस् त, हरेक हातका औँला नभएका, खुट्टा नभएका, डुडा लङ्गला सबैले त्यो हिमाल आरोहणमा आफ्नो ज्यान कुर्बानी गरेका हुन्। के ती नेपाली नेपाली होइन? अनि तिनको एउटा बिमाको लागि, तिनको तालिमको लागि, तिनका परिवारको लागि खर्च गर्दा राज्यले आफ्नो कोषबाट 1000 रुपियाँ दिन नसक्ने र एउटा कुनै स्रोत राज्यको बाहिर गएको छ र त्यो सही ठाउँमा उपयोग भएको छ भने त्यसको विरुद्ध खनिनुपर्ने, निजी क्षेत्र सक्नुपर्ने, निजी क्षेत्र मास्ता मात्रै राज्यले चाहिँ पर्यटन व्यवसाय माथि लाग्ने देखेको हो। यही हो। म यो मेरो आफ्नो गम्भीर ध्यानाकर्षण गर्न चाहन्छु। सबैले सुनिदिनु भयो, धन्यवाद।